नमस्कार, म सुमन प्रधान। विशेष गरी आज यस न्युज पेदोङको यो अफिसमा हामी कन्फरेन्स गर्न गइरहेछौँ। विशेष रूपले आज हामी समक्ष मेरो कला मेरो परिचयको सिजन 4 को विनर मरिना लेप्चा, साथै हाम्रो यो 5, 6 अनि 7 को उद्घोषिका पनि हुनुहुन्छ, उहाँलाई इन्ट्रोडक्सन गराउन चाहन्छु। यसरी नै हाम्रो रूपा भुजेल कालिम्पोङ जिल्ला युवा कलाकार सङ्गठनको सचिव हुनुहुन्छ। यसरी नै यहाँ हुनुहुन्छ विवेक बागदास, जो लिङ्सेको कोअर्डिनेटर हुनुहुन्छ अनि उहाँ एउटा प्रतिभावान कलाकार पनि हुनुहुन्छ। यसरी नै हामी समक्ष हाम्रो कालिम्पोङ हिल्स र वेलफेयर फाउन्डेसनको एक कर्मठ सदस्य भुवन रोका भाइ हुनुहुन्छ। विशेष रूपले यहाँ हामीले मिडिया मार्फत के जानकारी गराउन चाहन्छौँ भने विगत वर्ष चाहिँ यस वर्ष पनि कालिम्पोङ हिल्स र वेलफेयर फाउन्डेसन साथै कालिम्पोङ जिल्ला युवा कलाकार सङ्गठनले प्रत्येक वर्ष गरिने मेरो कला मेरो परिचय कलाको एक अभियान भाग 7 को यो कार्यक्रमको पहिलो चरणको अडिसन कार्यक्रम हामी लिएर आएका छौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको विभिन्न जग्गाहरूमा अडिसन, पहिलो चरणको अडिसन गर्ने क्रमहरूमा यही आउँदो 4 अगस्त 2024 स्थानीय पेदोङ कम्युनिटी हलमा हाम्रो पहिलो चरणको अडिसन कार्यक्रम सम्पन्न हुन लागिरहेको यहाँहरू सबैलाई यस प्रेस मार्फत जानकारी दिन चाहन्छु। विशेष रूपले यस वर्ष जुन फर्स्ट, सेकेन्ड, थर्ड जुन चाहिँ हाम्रो सिङ्गिङ, डान्सिङ अनि प्यारेन्ट्स क्याटेगोरीमा जुनियर सिनियर गरेर 18 जना प्रथम, दोस्रो अनि तेस्रो हुने जम्मा 6 वर्गको 18 जना प्रतियोगीले 3 लाख रुपियाँ हामी क्यास दिनेछौँ। यसरी नै जो विजेता हुन्छ, जसले सिनियर जुनियर क्याटेगोरीमै हामी गीत गायनमा चाहिँ हामी निःशुल्क गीत रेकर्डिङ गराइदिन्छौँ। साथै नृत्य विधाको विजेतालाई चाहिँ फर्स्ट सेकेन्ड जुन चाहिँ फर्स्ट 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 हुन्छ तिनटै क्याटेगोरीमा उनीहरूलाई हामीले एउटा म्युजिक भिडियोमा मौका दिने हाम्रो यो एउटा चलिरहेको छ। विशेष रूपले यो जुन हाम्रो कम्पिटिसन अथवा यो जुन प्रतियोगितात्मक कार्यक्रम गर्नुको उद्देश्य चाहिँ ग्रामीण क्षेत्रमा भएको जुन कलाकारहरूलाई संरक्षण, सम्वर्धन अनि उत्थान विकास गर्नु एउटा सही मञ्च दिनु नै हाम्रो यो उद्देश्य रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यस दिन तपाईँहरू सबैजना 4 अगस्त 2024 स्थानीय पेदोङ कम्युनिटी हलमा तपाईँहरूले आफ्नो पहिलो चरणको अडिसन बस्न सक्नुहुनेछ भनेर यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
र 4 अगस्त 2024 को दिन चाहिँ हाम्रो यहाँ पेदोङमा नै अडिसन हुनेवाला छ यो सिजनको। र यहाँका स्थानीय कलाकारहरू जति पनि छ, जो जो इच्छुक हुनुहुन्छ तपाईँहरू आएर पार्टिसिपेट गर्न सक्नुहुनेछ। र यसको जुन चाहिँ एज क्याटेगोरी छ, यो जुनियर सिङ्गिङ र डान्सिङमा चाहिँ एज तपाईँको 5 देखि 13 सम्म छ र सिनियर क्याटेगोरी डान्सिङ अनि सिङ्गिङको चाहिँ 14 देखि 35 सम्म छ र प्यारेन्ट्स क्याटेगोरी यो चाहिँ 36 देखि उँभो छ है। त्यसरी नै अभिभावक वर्गहरूले पनि आफ्नो कला गायनमा तथा नृत्यमा देखाउन सक्नुहुनेछ।
पेदोङमा तपाईँहरूलाई कसरी भेट्न सकिन्छ, कन्ट्याक्ट नम्बर र रेजिस्ट्रेसन फीको के छ जानकारी गराइदिनु।
रेजिस्ट्रेसन फी चाहिँ 200 रुपियाँ राखिएको छ यसको निम्ति। र कन्ट्याक्ट चाहिँ तपाईँले मलाई सोझै कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेरो नम्बर छ 8509628160। र यसरी नै यहाँनिर यस प्रोग्रामको कोअर्डिनेटरज्यूको तपाईँले नम्बरहरू लिन सक्नुहुनेछ 8436153618।
भाइ लिङ्सेको रहेछ है, लिङ्सेबाट कोअर्डिनेट गरेछ, नम्बर भनिदिनुहोस् है।
मेरो नम्बर चाहिँ हो 99
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नम्बर चाहिँ हो 9932775365 है। र जुन चाहिँ यो मेरो कला मेरो परिचयको सिजन 6 को सिनियर डान्सिङ क्याटेगोरीमा चाहिँ लिङ्से फितामचिङको शीतल तामाङ विजेता भएर उहाँले एउटा म्युजिक भिडियोको लागि एकदमै अग्रसर भएर यहाँ सरकोद्वारा गर्नुहुँदैछ। यसले चाहिँ के बुझाउँछ भन्दाखेरि एकदम ग्रामीण क्षेत्रको नानीले एकदमै ठुलो मञ्च पाएको छ, एकदमै उसलाई ऊ अगाडि बढ्नु एकदमै उसलाई के अपर्च्युनिटी जस्तो भइरहेछ है।
अपर्च्युनिटी।
यो चाहिँ सबैको लागि एउटा प्रोत्साहन हो। सो त्यसले गर्दा लिङ्से, लिङ्सेखा, फितामचिङ, ताकाथाङ, कागे जति पनि हुनुहुन्छ जसले अनलाइन अडिसन गर्नुभएको छैन उहाँहरू पेदोङ कम्युनिटी हलमा 4 अगस्त 2024 को दिन आउनु सक्नुहुन्छ अनि फिजिकल अडिसन दिनु सक्नुहुनेछ डान्सिङ अनि सिङ्गिङ क्याटेगोरीमा।
धन्यवाद।
यसको फर्म कसरी एभाइलेबल गरिन्छ?
त्यो फर्म चाहिँ त्यहीँ बाहिरपट्टि हलकै बाहिरपट्टि एउटा सानो काउन्टर जस्तो लागेको हुन्छ है, त्यहीँनिर आएर अन the spot तपाईँले फर्म भरेर रेजिस्ट्रेसन फिस 200 रुपियाँ तिरेर चाहिँ भित्र फिजिकल अडिसन दिनु सक्नुहुनेछ है।
त्यसमा आधार कार्ड, भोट कार्ड केही दरकार?
आधार कार्ड चाहिँ यो एज क्याटेगोरी जुन चाहिँ छ नानीहरूको जस्तै 5 वर्षदेखिको 13 वर्षसम्मको त्यसको प्रुफको लागि जुनियर क्याटेगोरीको लागि त्यो चाहियो। अनि सिनियरको लागि 14देखिको 35 वर्षसम्मको लागि आधार कार्ड चाहियो। अनि 36 वर्षदेखिको माथिकोले प्यारेन्ट क्याटेगोरीमा आफ्नो नाम दर्ता गर्नु सक्नुहुनेछ, डान्सिङ अनि सिङ्गिङ क्याटेगोरी दुवैमा।
विशेष गरी यसको रुल एन्ड रेगुलेसन कस्तो छ र पहिला कस्तो थियो र अहिले के भिन्नता आएको छ, अलिकति जानकारी।
विशेष चाहिँ के छ भने मेरो कला मेरो परिचय 2015 सालदेखि नै लगातार रूपमा हामीले यसरी सुरु गरेका हौँ। त्यसमा चाहिँ हामीले प्रत्येक वर्ष केही न केही चाहिँ नयाँपन देखाउने चाहिँ हामीले कोसिस गरेका छौँ। गत वर्षसम्ममा हाम्रो जुन किसिमको मेरो कला मेरो परिचय चाहिँ गाउँ बस्ती कुना काप्चीको सबैले केही न केही थ्रोबाट कालिम्पोङवासी अथवा कालिम्पोङदेखि बाहिरको सम्पूर्ण व्यक्ति विशेषहरूले नै सहयोग पुर्याउनु भएको हो त्यो कार्यक्रममा नानीहरूको थ्रोबाट। र विशेष रूपमा योपालि चाहिँ के जानकारी गराउन चाहन्छु, सबैलाई नै एउटा एक किसिमको एउटा जिज्ञासा थियो कि हामीले पार्टिसिपेट गर्नु पनि अब चिट्ठाहरू दिन्छ के दिन्छ भन्ने कुरा, त्यो एउटा स्वाभाविक थियो। विगत वर्षसम्म हाम्रो त्यति बेला कतिवटा कुराहरूमा हामीले त्यो गर्नु करै लागिरहेको थियो। तर यो वर्ष चाहिँ के छ भने हामीले चाहेर पनि त्यो चिजहरूलाई गर्न सक्दैनौँ, त्यो नानीहरूलाई चिट्ठाहरू दिनु सक्दैनौँ। किन दिनु सक्दैनौँ भन्दाखेरि हाम्रो चाहिँ योपालि 12A ATG जो चाहिँ income tax government of income ट्याक्सबाट चाहिँ हाम्रो 12A ATG हामीले क्लियर गरेको छौँ। त्यसको नर्म्सहरू कतिवटा नर्म्सहरू छ, त्यसलाई फलो गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ के छ भने यो कर्पोरेसन एफेयर्स भन्छ, त्यसमा पनि CSR 1 पनि हाम्रो कम्प्लिट भएको कारणले गर्दाखेरि पनि डकुमेन्टेसनको हिसाबमा कालिम्पोङ जिल्लामा चाहिँ एक नम्बर संस्था हाम्रो हुनु पुगेको छ अहिले कलाकारिताको क्षेत्रमा, कलाकार कुनै पनि सांस्कृतिक क्षेत्रमा लिएर। र त्यो चाहिँ योपालि चाहिँ कस्तो छ भने कुनै पनि नानीहरूले पार्टिसिपेट गर्दाखेरि फाइनलमा कस्तो खालको रुल्स हुन्छ के हुन्छ त्यो हामीले अहिले तय गरेको छैनौँ। तर सेमी फाइनलसम्ममा चाहिँ तपाईँहरू ढुक्क बस्नुहोस्, तपाईँहरूको नानीहरूले हाम्रो यो जुन कार्यक्रम अवधि तपाईँहरूले रेजिस्ट्रेसन फिस 200 रुपियाँ बाहेक अन्य कुनै पनि 1 रुपियाँ पनि तपाईँले त्यो बुझाउनु पर्ने छैन। फाइनलमा चाहिँ के हुन्छ त्यो हामी तपाईँलाई पछिबाट यो प्रेस मिडिया मार्फतै हामी जानकारी दिन चाहन्छौँ। र विशेष खुल्ला रूपमा तपाईँले आफ्नो प्रतिभा दर्शाउन सक्नुहुन्छ। अहिले चाहिँ अब कम्पिटिसन नेपाल आइडलहरू, भोइस अफ नेपालहरू तपाईँले हेर्नुभयो भने ट्रेन्ड त अब त्यो कतिवटा तपाईँले बुझ्नुहुन्छ, त्यो कतिवटा भोटिङको ट्रेन्डहरू छ, त्यो चिजहरू चाहिँ हामी ग्रान्ड फिनालेको चाहिँ अहिले हामी खुलाउँदैनौँ। तर सेमी फाइनलसम्म चाहिँ तपाईँहरूको एकदमै प्रतियोगीहरूलाई कुनै प्रकारको शुल्क अथवा कुनै प्रकारको त्यो चिट्ठा भोटिङको त्यो दिने कामहरू हामी गर्ने छैनौँ आयोजक पक्षबाट भनेर यो यहाँलाई यहाँबाट पनि जानकारी दिन चाहन्छु। धन्यवाद।
विशेष गरी मेरो प्रश्न के छ भने कतिजना नानीहरूले एल्बम आफै निकालिसकेको छ, उनीहरूले कतिवटा निकालिसकेको छ, उनीहरू पनि अडिसनमा आउँछ, त्यति बेला उनीहरूले पाउँछ या पाउँदैन?
यो चाहिँ के छ भने यो एल्बम निकालिसकेकोले चाहिँ पायो, यसमा चाहिँ केही छैन। हाम्रो थुप्रो एल्बमहरू गर्ने योपालि थुप्रो यहाँ आउनुहुँदैछ। अनि उहाँ चाहिँ एउटा प्लेटफर्मको रूपमा मेरो कला मेरो परिचय चाहिँ एउटा दरिलो प्लेटफर्म हो र म धेरैवटा गीत निकालिसकेर पनि तपाईँको आफ्नो नामकै लागि भए पनि म त्यहाँ पस्ने कतिजना प्रतियोगीहरूको आफ्नो भनाइ छ। त्यसो हुँदाखेरि हामी एल्बम निकाल्ने अनि ननिकाल्ने सम्पूर्णलाई एकमुष्टमै हामी भाग दिन्छौँ। अनि जो चाहिँ हाम्रो मेरो कला मेरो परिचयको last year before last year अथवा आफ्नो टाइटल जितिसक्नु भएको छ उहाँहरूले चाहिँ पार्टिसिपेट गर्नु पाउँदैन। अनि जसले चाहिँ यो पार्टिसिपेन्ट अब जस्तो फाइनलिस्टहरू छ जो चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुनु भएन, उहाँहरूले चाहिँ फाइनलिस्टहरूले चाहिँ एकदमै पाउँछ यसमा।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।